हेलो गाइस, सबैजनालाई नमस्कार छ मेरो यो युट्युब च्यानलमा। हामी चाहिँ हिजो हजुरहरूलाई यो इटहरीदेखि मूलघाटसम्मको यात्राको सानो ब्लग देखाएका थियौँ हामीले हजुरलाई।
यो गाडी
अब आज चाहिँ हामी भेटे यो मूलघाटदेखि नमस्ते झरना हुँदै घरसम्मको यात्राको सानो ब्लग हजुरहरूलाई देखाउनेछु।
उता हरन कडा हरन छ त यहाँ त।
यो चाहिँ पहाडी क्षेत्रको यो हरन देखिएको छ र हामीले यो हरनलाई बजाउने कोसिस पनि गरियो।
हरन प्लिज।
पहाडी क्षेत्रतिर दुर्घटना धेरै हुन्छ, न्यूनीकरणको लागि यस्तो हरनहरू ठाउँ ठाउँमा राखिएको हुन्छ। र अब हामी मूलघाटदेखि नमस्ते झरनातर्फ लागिसकेका छौँ। हेर्नुहोस्, नमस्ते झरनातर्फ लाग्दाखेरि यस्तो राम्रो ठाउँहरू छ, सुन्दर स्वच्छ वातावरण रहेको, एकदमै राम्रो आनन्द आउने मनलाई नै वातावरण छ।
फाइनली गाइज, हामी नमस्ते झरना आइपुगिसकेका छौँ। हेर्नुहोस् नमस्ते झरनाको, आहा, नेपालमा प्राकृतिकले के दिएको छैन। प्राकृतिक सुन्दरता भरिपूर्ण देश हाम्रो नेपाल। यस्तो राम्रो झरना अवस्थित स्थिति छ। हामी बाटोदेखि 1 घन्टा हिँडेर यो नमस्ते झरनामा आइपुग्यौँ। यो नमस्ते झरना जाँदाखेरि चाहिँ अनिवार्य रूपमा नुहाउनको लागि जानुपर्ने रहेछ, किनकि हामी नुहाउन भनेर गइएको थिएन, हामीसँग लुगाहरू थिएन। हामीले यसैले सानोतिनो दृश्यहरू खिच्यौँ अनि फर्किहाल्यौँ। अब यस्तै भयो, यो पालिलाई मजाले घुम्न पाइएन। अब हतारको बेला थियो, यस्तै त हो।
बनाएर अब दुईटा किन बनाउनु?
त्यो वान वे गर्नलाई हो क्या।
बाटो बन्द।
छैन, बन्द छ। त्यो टु वे स्टार्ट फुल स्टार्ट भएपछि मात्रै खुल्छ होला उता। के भएछ?
पड्काएको नि, पड्काएको नि, आगो फालेको त होइन।
र साथीहरूलाई मेरो भिडियो कस्तो लाग्यो? नमस्ते झरना मूलघाटसम्मको हाम्रो यो यात्रा यहीँ नै समाप्त भयो। यो चाहिँ हाम्रो यो धरानको यो नयाँ रोड हो, फोर लाइनको। यदि हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला मेरो भिडियोमा। हस् त आजलाई बिदा माग्दछु।